जय गोर्खा, जय गोर्खाल्यान्ड। आज यहाँ भेला भएका मेरा प्यारा गोर्खाल्यान्ड प्रेमी दाजुभाइ दिदीबहिनी सबैलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु कि आजको यस परिस्थितिमा जहाँ हामीलाई दमन कार्य चलिरहेको छ बंगाल सरकारबाट, हाम्रा निस्वार्थ भावमा खटिरहेका हाम्रा गोर्खा प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई दार्जिलिङमा जुन प्रकारको अन्याय र अत्याचार भइरहेको छ त्यो हामी सबैलाई विदित भएको कुरो हो। आज कुनै घरमा भोक बोकै छ भने कुनै घरमा रुवाबासी छ, तरै पनि उनीहरूको मनमा बसेको छ गोर्खाल्यान्ड। यसलाई हामी तपाईँले यहाँ बोल्ने बासी भएर भुल्न सक्दैनौँ। उहाँहरूको गोर्खाल्यान्ड प्रेमको नाताको माया उनीहरूको मनबाट गएको छैन। यसैले नै आजका दिनसम्म उनीहरूलाई यतिका दिनसम्म भोक्कै रुँदै जे गरेर पनि अघि ल्याइरहेको छ। केन्द्र सरकारको अगाडि उनीहरूले आफ्नो मन्तव्य राख्न चाहन्छ, आफ्नो दुःख दर्द राख्न चाहन्छ, फेरि पनि न्याय पाउन सकेको छैनौँ। हामीलाई एउटा सानो आमाको छोराछोरीलाई जत्तिकै केन्द्र सरकारले पनि हेलचेक्राइ गरेको हामी बुझ्छौँ। किनभने यहाँ हामी देख्छौँ यस घडी 11 जनाका यहाँ लास लिएर खटिरहेका छन् हाम्रा जीएसएसएसका भाइहरूले। उनीहरूलाई निस्वार्थ भावमा आजका दिनसम्म पनि यस आन्दोलनलाई जारी राख्नु भएकोमा म आन्तरिक हृदयबाट उहाँलाई पनि धन्यवाद दिन्छु। र यस घडी हामीले कसैलाई कसैलाई नदोष्यौँ, तर मैले के गर्दैछु, मैले के गर्नुपर्ने त्यो भनेर हामी बुझौँ। आज विमल गुरुङलाई देशद्रोहीको बात आइलागेको छ भने तिमी र मलाई पनि कुनै दिन विदेशीको लान्छना लाग्ने बेर छैन। आज देशद्रोही उहाँ हो, कसरी उहाँलाई देशद्रोहीको बात लाग्यो, यो हामीले बुझ्न पर्ने कुरो हो। हामीले देख्छौँ विनय तामाङ र अनित थापाले जस्तै उनलाई लम्ब्याएको कुरा अहिले हामी छर्लङ्ग यहाँ बुझ्न सक्छौँ। किन यो दुईजनाले यही दुईजनाको घरमा 2013 को बेला छापा मार्दा उनीहरूको ट्याङ्कीबाट पैसाको बन्डल बन्डल निस्किएको थियो। यो कसरी हुन गयो? यो जनताको पैसा विमल गुरुङलाई लन्ड्याएको कुरो यहाँबाट बुझ्छौँ। र अहिले यही मञ्चबाट म यो पनि तपाईहरूलाई अलिकति जानकारी दिउँ कि जस्तो लाग्यो, तर यो मेरो विचार हो, लाटा विचार हो। किनभने अहिले विमल गुरुङलाई चाहिँ सुडन साइडको अर्डर अरे विदेशी नै देशद्रोहीको लान्छना लाग्नु पर्ने अरे, उनीहरूलाई चाहिँ एकदम स्कर्टको साथमा उनीहरूले कसैले पनि छुन नसक्ने, उनीहरूको सम्पत्तिलाई कसैले पनि नोक्सान गर्न नसक्ने यस प्रकारको गार्डहरू उहाँहरूले पाइरहेको छ। यसले को चाहिँ देशद्रोही, हामी देशद्रोही हो या हामी यो गोर्खाल्यान्डको बेची खाने, तपाईँ र हाम्रो भाग्यलाई बेची खाने मान्छे को हो, यहाँबाट हामी बुझ्न सक्छौँ। अरू त म के भनौँ। र मदन तामाङको जुन हत्याकाण्डको दोषी विमल गुरुङ हो भने ममता ब्यानर्जीले त कति हत्या गरिसके, उसलाई चाहिँ यो दोष लाग्दैन। के अरू चाहिँ जनता मान्छे होइन, मदन तामाङ मात्रै मान्छे हो। र यही मञ्चबाट म एउटा कुरो अलिकति याद दिलाइदिउँ, मेरो पतिलाई पनि 86को आन्दोलनमा मारिएको थियो, तर कसले यो चाहिँ तपाईँ र हामी जस्तै अहिले जुन प्रकारको काण्ड उहाँ दार्जिलिङमा चलिरहेको छ त्यस्तै नै भएको थियो कि जिबिसी र जेएनएलएफ को माझमा लडाई भएको थियो। यो गोर्खाल्यान्डको आन्दोलन त्यसरी अगाडि बढाउने बिसाउने चौतारी नचाहनेहरूलाई यसरी नै सुभाष घिसिङले मारेको थियो। उसले त फुल एन्ड फाइनल उसले सिग्नेचर गरेर शान्ति पुरस्कार पाएको मान्छे हुन्। भाषा र माटो दुईटालाई बेची खाने मान्छे सुभाष घिसिङ हो र यसमा उसमा।